हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी श्री नृसिंह धामबाट भगवान श्री नृसिंहदेवको परम पावन नृसिंह क्षेत्रबाट महाभारत कथा एवं चतुर्मास महानुष्ठान सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञको समयमा छौँ। समस्त गुरु परम्परा शिक्षा गुरु श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराज एवं श्रील गौरकिशोर दास गौरकृष्ण गोस्वामी महाराज एवं दीक्षा गुरु श्री श्रीमद् नित्यलीला प्रविष्ट गोपाल कृष्ण गोस्वामी महाराज, परम गुरुदेव अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी पाद महाराज, वैराग्य मूर्ति श्रील गौरकिशोर दास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्ति विनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षट गोस्वामी प्रभुपाद महाराज एवं अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भूमि भावका मुनिजन प्राणवल्लभ युगल सरकार श्री राधा गोविन्द देवको स्मरणपूर्वक समस्त भक्त भागवत एवं श्रोतागणहरूसँग भागवतीय कथा प्रारम्भ हेतु यस महाभारतको कथा प्रारम्भ हेतु अनुमति माग्दै हामी आजको सत्र विधिवत सुरु गर्छौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथाश्रुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यतः प्राप्तकृपालोका लोकमुक्तकलेर्ग्रहत्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैस्तुकिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हामी महाभारत कथाको दिव्य समयमा छौँ र विगत 4 दिनदेखि हामी महाभारत अन्तर्गत रहेर विविध कथा प्रसङ्ग आदिको चर्चा गर्दैछौँ। हामीले हिजोको सत्रमा महाभारत अन्तर्गत रहेर हिजोको सत्रमा 11,664 श्लोकले युक्त 269 अध्यायले युक्त वन पर्वको सम्बन्धमा छोटकरीमा चर्चा गऱ्यौँ कि वन पर्वमा के के विषय र प्रसङ्गहरू आउँछन् भन्ने सम्बन्धमा हाम्रो विशेष चर्चा रह्यो। र आजको सत्रमा हामीले विशेषतः विराट पर्व अन्तर्गत रहेर विराट पर्वमा के के प्रसङ्गहरू आउँछन् लगायत विभिन्न पर्वहरूमा आउने प्रसङ्ग सम्बन्धमा श्रवण गर्दै आजबाट विधिवत रूपमा हामी कथा प्रारम्भ गर्छौँ। विराट पर्वको विस्तृत सूची सम्बन्धमा पाण्डवहरूले विराट नगरमा पुगेर श्मशानको एउटा विशाल शमीको वृक्ष, त्यो वृक्षमा आफ्नो सारा शस्त्र अस्त्र राखेर तत्पश्चात नगर प्रवेश गरेको एवं छद्मवेशमा त्यहाँ निवास गर्न लागेको प्रसङ्ग आउँछ।
विराट राजाको राज्य आजको विराटनगर जो सहर छ, त्यो विराटनगर सहरमा तत्कालीन त्यतिखेर विराट राजाको राज्य थियो। त्यहाँ पुग्नुभन्दा अगाडि यता शिव शताक्षी शतअक्षी 100 आँखाले युक्त देवीको दर्शन, तत्पश्चात त्यही शताक्षीको समीपमा रहेको एउटा विशाल शमीको वृक्षमा अस्त्र शस्त्र लुकाएर तत्पश्चात छद्मवेशमा विराट राजाको दरबारमा गएर बस्न लागेको प्रसङ्गबाट यो विराट पर्व सुरु हुन्छ। किचक स्वभावले नै बडो दुष्ट द्रौपदीलाई देख्न साथ मन काम बाणले घायल भयो अनि द्रौपदीको पछि पर्यो। यही अपराधमा भीमसेनले किचकको वध गर्नुभएको प्रसङ्ग पनि यही विराट पर्वमा आउँछ। तत्पश्चात राजा दुर्योधनले पाण्डवहरू कहाँ छन् भन्ने पत्ता लगाउनका लागि अनेक प्रकारका निपुण गुप्तचरहरू सबैतिर पठाएको प्रसङ्ग सँगसँगै महात्मा पाण्डवहरूको गतिविधिको कुनै हलचल, कुनै प्रकारको ठाउँ ठेगाना पत्ता नलागेको, तत्पश्चात यही समयमा त्रिगर्तहरूले राजा विराटको चाहिँ गाईहरू अपहरण गरेको सम्बन्धको प्रसङ्गहरू यहाँ श्रवण गर्न सक्छौँ। तत्पश्चात राजा विराटले त्रिगर्तहरूसँग युद्ध गर्ने बडो घमासान युद्ध गरेको प्रसङ्ग, त्रिगर्तहरूले विराटलाई पक्रेर लिएर जाँदै गर्दा भीमसेनले छोडाएर ल्याएको प्रसङ्ग, तत्पश्चात पाण्डवहरूले पनि त्यो गोधन त्रिसर्गबाट छुटाएर ल्याएको, तत्पश्चात कौरवहरूले विराटनगरमा चढाइ गरेको प्रसङ्ग, उत्तर दिशातर्फ भएका गाई आदि गोधनहरू लुट्न खोजेका प्रसङ्ग, तत्पश्चात किरीटधारी अर्जुनले आफ्नो पराक्रम प्रकट गरेर सङ्ग्राम भूमिमा सम्पूर्ण कौरवहरूलाई पराजित गरेको एवं विराटको गोधन फिर्ता गरेको प्रसङ्ग। तत्पश्चात राजा विराटले आफ्नी पुत्री उत्तरा शत्रुघाती सुभद्रानन्दन अभिमन्युसँग विवाह गरिदिएको प्रसङ्ग र पुत्रवधूको रूपमा अर्जुनलाई प्रदान गरेको प्रसङ्ग। यस प्रकार चौथो यो जुन विराट पर्वको छ, यो विराट पर्वको चौथो पर्व, जुन पर्वमध्येबाट चौथो पर्व विराट पर्व, यस प्रकार यिनै कथाहरूले युक्त रहेको छ। परमर्षि व्यासजी महाराजले यो पर्वलाई 67 अध्यायको बनाउनु भएको छ। कि यसमा जम्मा 67वटा अध्याय छन् र यसमा यो विराट पर्वमा 2050 श्लोकहरू रहेका छन्। यस पश्चात पञ्चम पर्व उद्योग पर्व, त्यो उद्योग पर्वको सम्बन्धमा विषय सूची हामीले श्रवण गर्नेछौँ। जब पाण्डवहरू उपलव्य नगरमा रहन लागे तब दुर्योधन एवं अर्जुन विजयको आकांक्षाले भगवान श्रीकृष्णको समीपमा उपस्थित भएको प्रसङ्ग, दुवैले भगवान श्रीकृष्णसँग प्रार्थना गरेर हाम्रो युद्धमा हाम्रो सहायता गर्नुहोस्। यस प्रकार भगवान कृष्णले दुर्योधन एवं अर्जुन तिमीहरू दुवैजना श्रेष्ठ छौ, म स्वयं युद्ध नगरेर एउटाको सारथी मात्र बन्नेछु र एउटालाई एक अक्षौणी नारायणी सेना दिनेछु, तिमीहरूले निश्चय गर के इच्छा गर्छौ। तब स्वार्थको सम्बन्धमा अन्जान एवं त्यो खोटो बुद्धि भएको दुर्योधनले एक अक्षौणी सेना लियो भने अर्जुनले श्रीकृष्णलाई युद्ध नगरे पनि तपाईँ हाम्रो पक्षमा बसिदिनुहोस् भनेर मागे। यस प्रकार अर्जुनले कृष्ण प्राप्त गरेको एवं दुर्योधनले एक अक्षौणी सेना प्राप्त गरेको प्रसङ्ग। तत्पश्चात मद्र देशका अधिपति राजा शल्य पाण्डवहरूको तर्फबाट युद्ध गर्न भनेर आउँदै गर्दा दुर्योधनले मार्गमा नै अनेक प्रकारका उपहार आदि मार्गमा बस्ने व्यवस्था सबै मिलाएर धोखामा पारेर प्रसन्न गरेर वरदानको रूपमा त्यो वरदायक नरेशसँग मेरो सहायता गर्नुहोस् भनेर शल्यलाई धोकापूर्वक आफ्नो पक्षमा पारेको विषय। तत्पश्चात शल्य चाहिँ पाण्डवहरूकोमा गएर शान्तिका साथ सबै कुरा सम्झाइ बुझाइ गरेर तत्पश्चात राजाहरूले इन्द्रको विजयको कथा सुनाएको प्रसङ्ग आउँछ, जहाँ पाण्डवहरूले आफ्नो पुरोहितलाई कौरवहरूसँग पठाएको प्रसङ्ग आउँछ। धृतराष्ट्रले पाण्डवहरूको पुरोहितको इन्द्र विजय विषयको वचन सादर श्रवण गरेर तत्पश्चात आगमनको औचित्य स्वीकार गरेको प्रसङ्ग। तत्पश्चात परम प्रतापी महाराज धृतराष्ट्रले शान्तिको इच्छाले दूतको रूपमा सञ्जयलाई पाण्डवहरूसँग पठाएको प्रसङ्ग। जब धृतराष्ट्रले सुने कि पाण्डवहरूले भगवान श्रीकृष्णलाई चाहिँ आफ्नो नेताको रूपमा प्रमुखको रूपमा चुनेका छन्, तब युद्धका लागि प्रस्थान गर्दैछन् तब चिन्ताका कारण सारा निन्द्रा भाग्न लाग्यो धृतराष्ट्रको। रातभर रातभर जागृत रहन लाग्यो। त्यस समय महात्मा विदुरजीले मनीषी राजा धृतराष्ट्रलाई विविध प्रकारले अत्यन्त आश्चर्यजनक नीति उपदेश गरेको प्रसङ्ग आउँछ, जसलाई स्वतन्त्र शास्त्रका रूपमा विदुर नीतिको नाममा पनि प्रख्यात छ। जसरी महाभारतभित्रबाट लिएका अनेक अध्यायहरू स्वतन्त्र रूपमा आफैमा स्वतन्त्र ग्रन्थहरू पनि रहेका छन्। जस्तो उदाहरणका लागि श्रीमद् भगवद् गीता महाभारतको अंश हुँदाहुँदै पनि महाभारतबाट एउटा स्वतन्त्र ग्रन्थको रूपमा छ। त्यसैगरी विदुर नीति यो रात्रिको समयमा जब निन्द्रा लाग्दैन थियो त्यो धृतराष्ट्रलाई निदाउन सक्दैन थियो, चिन्ताले निदाउन नसक्दाखेरि विदुरले सुनाउनुभएका अनेक नीतिका जो उपदेशहरू छन् ती उपदेशहरू यहाँ विदुर नीतिका रूपमा स्वतन्त्र ग्रन्थका रूपमा पनि अध्ययन अध्यापन हुने गर्छ। यस प्रकार त्यस समय महर्षि सनत सुजातले खिन्न चित्त एवं शोक विहल राजा धृतराष्ट्रको सर्वोत्तम आध्यात्मिक शास्त्रलाई श्रवण गराएको प्रसङ्ग, धृतराष्ट्रले आध्यात्मिक ग्रन्थको श्रवण गरेको प्रसङ्ग, प्रातःकालमा राज्यसभामा सञ्जयले राजा धृतराष्ट्रसँग श्रीकृष्ण एवं अर्जुनको एकात्मक अथवा मित्रताको वर्णन गरेको प्रसङ्गसँगै यही प्रसङ्गमा परम दयालु सर्वज्ञ भगवान श्रीकृष्ण दया भावले युक्त भएर शान्ति स्थापनाका लागि सन्धि गराउने उद्देश्यले स्वयं हस्तिनापुर नगरमा आउनुभएको प्रसङ्ग। भगवान कृष्ण दुवै पक्षको हित चाहनुहुन्थ्यो, तर शान्तिका लागि प्रार्थना गर्दा राजा दुर्योधनले विरोध गरेको प्रसङ्ग। प्रत्याख्यानं च कृष्णस्य राज्ञा दुर्योधनेन वै समार्थे याचमानस्य पक्षयोरुभयोर्हितम् दम्भोद्भवस्य चाख्यानम् अत्रैव परिकीर्तितं वरान्वेषणमात्रैव मातलेश्च महात्मनः। र यही पर्वमा दम्बोद्भवको कथाको प्रसङ्ग आउँछ, महात्मा मालतीको प्रसङ्ग आउँछ, जसमा मालतीले आफ्नो कन्याका लागि वर खोजेको प्रसङ्ग, बेहुलो खोजेको प्रसङ्ग पनि आउँछ। तत्पश्चात महर्षि गालवको चरित्रको वर्णन आउँछ। साथै विदुलाले चाहिँ आफ्नो छोरालाई दिएका दिव्य उपदेशको प्रसङ्ग आउँछ। भगवान श्रीकृष्णले कर्ण एवं दुर्योधन आदिको दूषित मन्त्रणा बुझेर राजाहरूको सभामा आफ्नो योगैश्वर्यको प्रदर्शन गरेको प्रसङ्ग आउँछ। तत्पश्चात भगवान कृष्णले अर्जुनलाई आफ्नो रथमा राखेर पाण्डवहरूको पक्षमा आउनका लागि अनेक युक्तिले सम्झाइ बुझाइ गरेको, तर कर्णले अहङ्कारवश भगवानको त्यो शिक्षालाई अस्वीकार गरेको प्रसङ्ग पनि यही पर्वभित्र आउँछ। शत्रुसूदन श्रीकृष्णले हस्तिनापुरबाट उपलभ्य नगर आएर जहाँ जहाँ हस्तिनापुरमा जे जे घटनाहरू परिघटित भए तिनै घटनाहरू पाण्डवहरूलाई सुनाएको प्रसङ्ग आउँछ। अनि शत्रुघाती पाण्डव तिनको वचन सुनेर ती पाण्डवहरूले चाहिँ भगवान कृष्णको वचन सुनेर के के गर्नाले हाम्रो हित हुन्छ यो परामर्श गरेर युद्ध सम्बन्धी सामग्रीहरू जुटाउन लागेको पनि उद्योग पर्वमै प्रसङ्ग आउँछ। यस पश्चात हस्तिनापुर नामको नगरमा युद्धका लागि मनुष्य, घोडा, रथ एवं हात्तीको चतुरङ्गिणी सेना अब कुच गरेको, मतलब सेना त्यहाँबाट अगाडि बढेको प्रसङ्ग आउँछ। के चतुरङ्गिनी सेना भन्दाखेरि चतुरङ्गिनी सेनामा के के पर्छन्? पैदल सेना, घोडसवार सेना, हात्ती सवार सेना र रथीहरू, रथमा सवार रहेका सेना। यी चारवटा सेनाले युक्त जो टुकडी छ त्यसलाई, जुन सेनाको समूह छ त्यसलाई चतुरङ्गिणी सेना भनेर भनिन्छ। यस प्रकार अब सेनाहरू के भयो, सेनाको यो प्रसङ्गमा सेनाको गन्ती र सेनाहरूको अब कुच सुरु भयो, सेनाहरू अगाडि बढ्न लागे। यो प्रसङ्ग उद्योग पर्वमा आउँछ। त्यसै गरी उद्योग पर्व अन्तर्गत उद्योग पर्व भन्नाले जसरी प्रत्येक पर्वको नामले नै त्यसमा के प्रसङ्गहरू छन् भन्ने बताउँछ। वन पर्वमा वनवासका बेलामा भएका घटनाहरू आउँछन्। आदि पर्वमा महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडिका घटनाहरू आउँछन्। त्यसै गरी विराट पर्वमा राजा विराटको राज्यमा गुप्तवास बस्दै गर्दाखेरि के के घटना परिघटनाहरू घटित भए त ती प्रसङ्गहरू आउँछन् भने उद्योग पर्वमा महाभारत युद्धका लागि के के उद्योगहरू गरियो, के के कार्यहरू, के के परिश्रमहरू गरियो भन्ने प्रसङ्ग आउँछ। तत्पश्चात उद्योग पर्व अन्तर्गत नै रहेर शक्तिशाली दुर्योधनले त्यो युद्धभन्दा एक दिन अगाडि प्रातकालमा हुने त्यो एक दिन अगाडि चाहिँ अब भोलि महायुद्ध सुरु हुँदैछ, आज साँझको कुरो उलुकलाई चाहिँ दूत बनाएर पाण्डवहरूका दरबारमा पठाएको वा पाण्डवहरूको सेनाको टुकडी रहेको, पाण्डवहरूको सेनाले चाहिँ बस्ने ठाउँ बनाएको ठाउँमा दूत पठाएको प्रसङ्ग आउँछ। तत्पश्चात यो उद्योग पर्वमा अन्तिम अध्यायका रूपमा रथी, अतिरथी आदिको स्वरूपको वर्णन, कसलाई रथी भन्ने, कसलाई अतिरथी भन्ने, कसलाई महारथी भन्ने भन्ने सम्बन्धमा स्वरूपको वर्णन आउँछ र अम्बाको उपाख्यान पनि यहाँ आउँछ। यस प्रकार उद्योग पर्व जो पाँचौँ पर्व महाभारतका अनेक पर्वहरूमध्येबाट 18 पर्वहरूमध्येबाट पञ्चम पर्वमा यति कथासहित पञ्चम पर्व समाप्त हुन्छ। जो पञ्चम पर्वमा भगवान श्रीकृष्णद्वारा सन्धि सन्देश एवं उलुकको विग्रह सन्देश महत्त्वपूर्ण रूपमा यहाँ वर्णन गरिन्छ कि हामीले पञ्चम जो यो पर्वको कथा श्रवण गर्दै गर्दाखेरि विस्तृत रूपमा यी दुईटा, एउटा शान्ति सन्देश जुन सन्धिका लागि भनेर गरिएको सन्देश, सन्धिका लागि भगवान कृष्णले शान्तिका लागि सन्धि गर्नका लागि भनेर लिएर जानुभएको सन्देशको प्रसङ्ग विस्तृत रूपमा छ। र तत्पश्चात उलुपले दुर्योधनको कुरो सुनेर विग्रह सन्देश कसरी युद्ध पार्ने भनेर दुर्योधनले पठाएको सन्देशको यसमा विस्तृत रूपमा व्याख्या छ। यस प्रकार विशाल बुद्धि महर्षि व्यासले यो पर्वमा उद्योग पर्वमा 186वटा अध्यायहरू छन् र श्लोकको सङ्ख्या 6698 छ। यस प्रकार यहाँ उद्योग पर्व समाप्त हुन्छ। यस पश्चात विचित्र अर्थहरूले भरिएको भीष्म पर्वको प्रसङ्ग सुरु हुन्छ। हामी छोटकरीमा प्रत्येक पर्वहरू कुन कुन पर्वमा के के छन् भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ, किन 18 पर्वमा कहाँ कहाँ के के छन् भन्ने कुरो सुन्नु पर्यो नि त, थाहा पाउनु पर्यो। त अब छैटौँ पर्वका रूपमा रहेको भीष्म पर्वमा सञ्जयले जम्बुद्वीपको रचना सम्बन्धी कथा सुनाउनुहुन्छ। मतलब जम्बुद्वीपको रचना सम्बन्धी कथाबाट भीष्म पर्व सुरु हुन्छ। यस पर्वमा 10 दिनसम्म अत्यन्त भयङ्कर घोर युद्ध भएको वर्णन पनि यही अध्याय यही पर्वमा आउँछ, भीष्म पर्वमा। र भीष्म पर्वभित्रै धर्मराज युधिष्ठिरको सेना अत्यन्त दुःखी भएको कथा यसमा भीष्म पर्वमा युद्धको प्रारम्भमा महातेजस्वी भगवान वासुदेवले मोक्ष तत्त्वको ज्ञान गराउने युक्तियुक्त अर्जुन रूपी मोहजनित शोक सन्ताप नाश गर्नका लागि श्रीमद् भगवद् गीताको उपदेश गर्नुभएको प्रसङ्ग पनि भीष्म पर्वमै आउँछ। भीष्म पर्वको सुरुमा प्रसङ्ग आउँछ जम्बुद्वीपको वर्णन, तत्पश्चात युद्ध सुरुभन्दा ठिक अगाडि, किन अब उद्योग पर्व समाप्त हुन्छ, भोलिबाट युद्ध सुरु छ। आज साँझको घटनाबाट उद्योग पर्व सुरु हुन्छ, अब भोलि युद्धको दिन बिहानको घटनाबाट भीष्म पर्व सुरु हुन्छ। तर त्यो दुईटा घटनाको बीचमा रात्रिकालमा सञ्जयले कथा सुनाउँदै गर्दाखेरि सञ्जयले चाहिँ जम्बुद्वीपको रचना सम्बन्धी कथा नि सुनाउँछन्। के भएको थियो त? त्यो धृतराष्ट्रको भोक प्यास निद्रा सबै उडेको थियो, रातभरि सुत्न त सक्दैन थियो, किन ऊ निश्चित थियो हार्ने हुन् मेरा पक्षले, मेरा छोराहरू मर्ने हुन् अब भन्नेमा निश्चित थियो। त्यही भएर अनेक थोक सोध्थ्यो। त्यसकारण त्यो रात्रिको समयमा जम्बुद्वीपको प्रसङ्ग सुनाउनु भएको थियो, जम्बुद्वीपको रचना सम्बन्धी कथा श्रवण गराउनु भएको थियो। तत्पश्चात गीताको ज्ञान दान गरेको प्रसङ्ग यो पर्वमा युधिष्ठिरको हितमा संलग्न रहने निर्भय उदार बुद्धि अदक्ष भक्तवत्सल भगवान श्रीकृष्ण अर्जुनको शिथिलता देखेर शीघ्र हातमा चाबुक लिएर भीष्मलाई मार्नका लागि स्वयं रथबाट दौडेका प्रसङ्गहरू, साथमा शस्त्रधारीहरूमा श्रेष्ठ गाण्डीव धन्वा अर्जुनले युद्धभूमिमा भगवान कृष्णले त्यो अर्जुनलाई युद्धभूमिमा भगवान कृष्णले व्यङ्ग्य वाक्यको चाबुकबाट मार्मिक चोट पुर्याएको प्रसङ्ग, तब धनुर्धर महाधनुर्धर अर्जुनले शिखण्डीलाई अगाडि राखेर शिखण्डीलाई ढाल बनाएर तत्पश्चात तीन बाणले घायल गर्दै भीष्म पितामहलाई रथबाट भैँमा खसालिदिएको प्रसङ्ग। जबकि भीष्म पितामह सरशय्यामा शयन गर्न लाग्नुभयो। महाभारतमा यो छैटौँ पर्व विस्तारपूर्वक अब यहाँ सुरु हुन्छ। वेदका मर्मज्ञ विद्वान श्रीकृष्ण द्वैपायनले भीष्म पर्वलाई 117 अध्यायका रूपमा राख्नुभएको छ।
र श्लोकको सङ्ख्या 5884 रहेका छन् भीष्म पर्वमा, जसमध्ये 700 श्लोकले युक्त भगवद्गीता पनि यसैभित्र पर्छ। तत्पश्चात अनेक वृत्तान्तबाट पूर्ण अद्भुत द्रोण पर्वको कथा प्रारम्भ हुन्छ। भीष्म पर्व कतिलाई भनिन्छ भन्दा प्रथम दिन, जुन दिन भीष्म चाहिँ सेनापतिका रूपमा नियुक्त हुनुभयो र सेनापतिका रूपमा नियुक्त भएर दशौं दिन शिखण्डीलाई अगाडि राखेर जब अर्जुनले त्यो बाणको शय्यामा भीष्मलाई सुताए, त्यो दिनसम्मको 10 दिनका घटनाहरूलाई भीष्म पर्व भनिन्छ। त्यो भीष्म पर्वमा भीष्मले सेनापति भएर लड्दाका सबै विस्तृत विषयहरू आउँछन् र 11औं दिनबाट महाभारतको युद्ध सुरु भएको 11औं दिनबाटका घटनाहरू चाहिँ द्रोण पर्वमा आउँछ। द्रोण पर्वमा 11औं दिनबाटका कथाहरू सुरु हुन्छन्। परम प्रतापी आचार्य द्रोणले सेनापति पदमा अभिषिक्त भएर त्यो द्रोण पर्व सुरु हुन्छ। अस्त्रविद्याका परम आचार्य द्रोणले दुर्योधनलाई प्रसन्न गर्नका लागि बुद्धिमान धर्मराज युधिष्ठिरलाई पकड्ने, जुन समातेर बन्दी बनाउने प्रतिज्ञा गरेको प्रसङ्गबाट सुरु हुन्छ कि बार बार दुर्योधनले दुर्वचन लगाउँथ्यो भीष्मलाई र द्रोणाचार्यलाई। के भन्थ्यो त, यी दुईटा बुढाहरू भएनन् भनेदेखि युद्ध जित्न पनि सकिन्न, यिनीहरू भएर त्यो दुश्मन पक्षले हार्ने पनि भएन। किन? किनभने अब यी दुइटैले त्यो पञ्चपाण्डवलाई चाहिँ मार्दैनन्, नमार्ने भए पछाडि कसरी युद्ध जितिन्छ? आफ्ना सबैभन्दा शक्तिशाली योद्धा र सेनापति जुन छन्, सेनापति यस्ता छन् कि दुश्मन पक्षका 5 भाइलाई चाहिँ मार्दैनन्। बार बार यसरी वचन लगाउँदा द्रोणाचार्यले प्रतिज्ञा लिनुहुन्छ, आज म मार्दैन, ठिक छ, बन्दी बनाएर ल्याएर तेरा खुट्टा त राख्न सक्छु, यसकारण बन्दी बनाएर लिएर आउँछु। यस प्रकार प्रतिज्ञा गरेको प्रसङ्ग यो द्रोण पर्वमा आउँछ। तत्पश्चात यही पर्वमा यो संसप्तक योद्धा अर्जुनले चाहिँ त्यो रणागणबाट भगाएर त्यो जुन रणमैदानबाट टाढा लिएर गएको प्रसङ्ग, अनि ऐरावतवंशीय सुप्रतीक नाम गरेको हात्तीका साथ महाराज भगदत्त जो युद्धमा इन्द्र समान थिए किरीटधारी अर्जुनद्वारा मृत्युवरण गरेको प्रसङ्ग आउँछ। र यही पर्वमा शूरवीर बालक अभिमन्यु केवल 16 वर्षको जो आयुमा 7-7 जना महारथीहरूसँग एक्लै दिनभर लडेर रात्रिको समयमा प्राण त्यागेको प्रसङ्ग पनि यही प्रसङ्गमा आउँछ। र द्रोण पर्वको यही प्रसङ्गमा जुन प्रसङ्गमा जुन दिन अभिमन्युको मृत्यु भयो, अभिमन्युको मृत्युका दिनबाट धर्म युद्ध समाप्त भयो कि युद्धका नियमहरू अब बदलिए। अभिमन्युको मृत्यु हुनुभन्दा अगाडिसम्म के नियम थियो त भन्दा रथीले रथीसँग युद्ध गर्ने, महारथीले महारथीसँग युद्ध गर्ने, अतिरथीले अतिरथीसँग युद्ध गर्ने, घोडसवारले घोडसवारसँग मात्र लड्ने, त्यसै गरी त्यो पैदल जो सैनिकहरू छन् पैदल सैनिकले पैदल सैनिकसँग मात्रै युद्ध गर्ने, रथमा भएकाहरूले पैदल सैनिकलाई चाहिँ एक एक युद्ध नगर्ने, यदि गर्नु पर्यो भनेदेखि रथमा रहेका रथी एक्लै गएर पुरै टुकडीसँग युद्ध गर्ने, त्यस्ता हिसाबले नियम बनेका थिए। सूर्य अस्त पछाडि युद्ध नगर्ने, सूर्योदयबाट मात्र युद्ध सुरु गर्ने, यस प्रकार धर्मयुद्धका नियमहरू बनाइएको थियो। सारा धर्मयुद्धका नियम यदि रथी महारथी अतिरथीहरू भैँमा घायल भएर लडेको अवस्था छ भने तिनीमाथि घात प्रतिघात नगर्ने, यस्ता अनेक नियमहरू बनाइएको थियो। अभिमन्युलाई मार्दाखेरि सारा नियमहरू तोडिए। जब एक्लै दिनभर भैँमा रहेका अभिमन्युले साथ साथ महारथी र एक अक्षौणी सेनासँग दिनभर 16 वर्षको आयुमा लडे, जब सूर्य अस्त भएको देखे, सूर्य अस्त भएको देखे पछाडि अब त युद्धको समय सकियो भनेर अस्त्र भैँमा फाल्दाखेरि 7 महारथीहरूले भालाले घोची घोचिकन मारे। तत्पश्चात धर्मयुद्ध सकियो त्यो दिनबाट। अब धर्ममा यस पश्चात जति पनि महारथीहरू मर्छन् सबैले अधर्मको रीतपूर्वक मर्छन्। किन? सुरु आफूले गरेको नि त। अब जैसी करनी यसै भर्नी भन्छन्, त्यस्तै भयो। आफूले जस अनुरूपको कर्म गरियो तत्अनुरूपको फल प्राप्त हुन्छ। यस प्रकार अभिमन्युको मृत्यु, तत्पश्चात अभिमन्युको मृत्यु पश्चात महाभारतमा के भनिएको छन्, जयद्रथा मुखबालम, बालक मतलब 16 वर्षको उमेर भने बालकै त हो, बच्चैलाई चाहिँ त्यो वृद्ध महारथीहरूले मारेको प्रसङ्ग र तत्पश्चात जयद्रथ आदि जो विश्वविख्यात महारथीहरूले फेरि सामान्य युद्धमा मरेको पनि होइन, साथ साथ जना महारथीहरू मिलेर जो विश्वविख्यात, जसका नाम योद्धाहरूमा चाहिँ अर्जुन समान भनेर आउँछ, द्रोणाचार्य, अश्वत्थामा, कर्ण लगायतका महावीरहरूले, दुर्योधन आफै, यस्ता महावीरहरू मिलेर वध गरेको प्रसङ्ग। अभिमन्युको वधबाट कुपित भएर अर्जुनले रणभूमिमा 7 अक्षौणी सेनाको संहार एकै दिन गरेर जयद्रथलाई मारेको प्रसङ्ग आउँछ। तत्पश्चात त्यतिखेरसम्म युद्धको 12औं 13औं दिनसम्म, 12औं दिनसम्म पनि यता कौरवपट्टिका सेनाहरू करिब करिब महारथीहरू मरिराखेका थिए, सेनाहरूको सङ्ख्या त्यस्तो घटेको थिएन। तर जब आफ्नो छोराको मृत्यु भएको अर्जुनले थाहा पाए, विशेष गरी अभिमन्युको मृत्यु भएको थाहा पाए पछाडि, त्यो पनि कुन दुष्कर्मपूर्वक अभिमन्युलाई मारियो भन्ने थाहा पाए पछाडि एकै दिन सप्तहत्वा हतो राजा जयद्रथ अक्षौणी सप्तहत्वा, एकै दिन अर्जुनले 7 अक्षौणी सेनाको वध गर्छन्। 7 अक्षौणी सेना भनेको करिब 21 लाख सेनाको एकै दिन वध गरेर जयद्रथलाई मार्छन्। किन? अर्जुनले प्रतिज्ञा लिएका थिए के भनेर, भोलिको सूर्य अस्त जयद्रथले देख्न पाउँदैन, या त त्यसले सूर्यास्त देख्दैन या त मैले पर्सिको सूर्य उदय देख्दैन, दुईटा मध्ये एउटा हुन्छ। तब यो प्रतिज्ञा सुने पछाडि सारा 7 अक्षौणी सेना लगाए जयद्रथको पछाडि, जयद्रथको सुरक्षा गर्न। के सोचेर भन्दा आज जयद्रथलाई बचाउन सकियो भने भोलि अर्जुन आफै आत्महत्या गर्छ। किन? वचनको पक्का छ, पर्सिको सूर्योदय मैले देख्दिनँ भनेको छ, त्यो राति नै आगा हाम फाल्छ, युद्ध हामीले जितिहाल्यौँ। त्यो विचार गरेर 7 अक्षौणी सेना साथ साथ महारथीको साथमा जयद्रथको रक्षाका लागि भनेर नियुक्त गरियो। अर्जुनले दिनभरमा 7 अक्षौणी सेनाको वध गरेर अन्तमा जयद्रथलाई मारेको प्रसङ्ग। यो युद्धको घटना हामीले महाभारतको कथा श्रवण गर्दै गर्दा बडो दिव्य छ। कसरी युद्ध गरे, कतिजना प्रत्येक घडी घडीको प्रत्येक 24-24 मिनटको गरेर बताइएको छ कि युद्ध सुरु भएको 24 मिनटमा कस्ता कस्ता हतियार प्रयोग गरेर कतिजना मरे, यस्ता विविध प्रसङ्गहरू यो प्रसङ्गमा आउँछन्। तत्पश्चात त्यही अवसरमा महाबाहु भीमसेन एवं महारथी सात्यकी धर्मराज युधिष्ठिरको आज्ञाले अर्जुनलाई खोज्नका लागि कौरवको त्यो सेनामा भित्र छिरेको, जसको मोर्चाबन्दी अनेक देवताहरूले पनि तोड्न सक्दैनथे, त्यस्तो मोर्चा युद्धको त्यस्तो व्यूह रचनाभित्र भीमसेन र सात्यकी छिरेर सारा व्यूह चाहिँ तोडमोड गरेर सेनाहरूलाई भाग्न बाध्य बनाएको प्रसङ्ग। किनभने अर्जुन भित्र त छिरे, फर्केर आउने बाटो नपाउलान् भनेर पछि पछि सात्यकी र भीम लायो पछि पछि छिरेका थिए बाटो बनाउनका लागि। भागिहाल्नु पर्यो भन्ने ठाउँ चाहियो नि, निस्किनु पर्यो भने ठाउँ चाहियो नि त्यहाँबाट। यस प्रकार तिनीहरूले सेनालाई कसरी तोडमोड गरेर त्यो व्यूह भाताभङ्ग बनाएको प्रसङ्ग। अनि अर्जुनले संसप्त कोषमा जो बचेर बसेका रहेका ती जति व्यक्तिहरू थिए जसले उनका छोरा अर्जुनका छोरा अभिमन्युलाई मार्नका लागि भनेर व्यूह रचना गरेका शेष रहेका व्यक्तिहरूलाई पनि फर्केर आउँदाखेरि त्यो सूर्य अस्त पछाडि पनि वध गर्दै फर्केर आए। मतलब जति अभिमन्युको वधका लागि त्यतिखेर लागेका त्यहाँ युद्धभूमिमा उपस्थित भएका जति सबैको वध गरेको प्रसङ्ग। तत्पश्चात महामाना संसप्तक वीरहरूको जो सङ्ख्या 9 करोडको सङ्ख्यामा रहेका उनका जो उनका आफन्त अनि सँगसँगै उनका ती आफन्त, तिनका नातागोता र तिनका अधीनस्थ भएका सेनाहरूलाई तितर बितर पारेर युद्धभूमिमा फर्किन नसक्ने बनाए, त्यो प्रसङ्ग यहाँ आउँछ। तत्पश्चात धृतराष्ट्रपुत्र अनेक दुर्योधनले ठुला ठुला ढुङ्गा आदि सहित युद्धका लागि भनेर म्लेच्छ सैनिक अनि तत्पश्चात समराङ्गणमा युद्धका विचित्र कला कौशल परिचय दिन सक्ने नारायण नाम गरेको गोप अलम्बुस श्रुतायु, तत्पश्चात पराक्रमी जलसन्ध, भूरिश्रवा, विराट महारथी द्रुपद तथा घटोत्कच आदि अनेक वीरहरू मरेको प्रसङ्ग पनि यही पर्वमा आउँछ, द्रोण पर्वमा। र द्रोण पर्वमै युद्धमा जब पिता द्रोणाचार्यको मृत्यु भयो तब अश्वत्थामाले शत्रुहरूप्रति अमर्षमा एकदम रिसमा भरिएर नारायण नाम गरेको भयानक अस्त्र प्रहार गरेको प्रसङ्ग पनि आउँछ। यसमा आग्नेय अस्त्र तथा भगवान रुद्रको उत्तम महात्म्यको वर्णन आउँछ।
व्यासजीको आगमन तथा भगवान श्रीकृष्ण एवं अर्जुनको महात्म्यको कथा पनि यही प्रसङ्गमा आउँछ। महाभारतमा यो सातौं पर्व जो द्रोण पर्व छ, द्रोण पर्वमा कौरव पाण्डव युद्धमा जो नरश्रेष्ठ नरेश्वरवीर आदि बताइएको एवं अधिकांश मरेको प्रसङ्ग द्रोण पर्वमा आउँछ। सबैभन्दा ज्यादा मान्छे चाहिँ द्रोण पर्वको समयमा मरेका थिए। र द्रोण पर्वमा हामीले हिजो चर्चा गऱ्यौँ कि हिजोको सत्रमा चर्चा गऱ्यौँ करिब यो युद्धमा चाहिँ 59,04,890 जना योद्धाहरू मरे भनेर। अनि त्यहाँ मृत्यु भएका युद्धमा प्रत्यक्ष भाग लिएका पशु पंक्षी आदि इत्यादि सबै गर्दा 98,41,500 जनाको मृत्यु भयो भनेर हामीले हिजो चर्चा गऱ्यौँ। तर त्योभन्दा पनि विशेष के छ भने जो युद्धमा प्रत्यक्ष भाग लिन भनेर चाहिँ आएका थिएनन्, तर अभिमन्युको मृत्यु पश्चात अभिमन्युलाई मार्नका लागि जाल झेल आदि इत्यादि यो सबै थोक मिलाउने जो संसप्तक